नमस्ते आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको साथमा कार्यक्रम पुष्टिफाई लिएर आज पनि म प्रस्तोता राजु बस्याल उपस्थित भइसकेको छु र आज हामीसँग हुनुहुन्छ आदरणीय अतिथि श्री ऋषिकेश जङ्ग शाहज्यू। उहाँ चाहिँ विश्व हिन्दू युवा सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ कार्यक्रम। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? यहाँ त विश्वलाई जोड्ने भनेर गुरु गोरखनाथजी, नरहरिनाथजीको आदर्श लिएर हिँडिरहनु भएको छ। अनि यो जेनजेड मुभमेन्ट पछिको जुन अहिले राजनीतिक सरगर्मी बढिरहेछ नेपालमा, यसको निकास चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
एकदमै निकास म पुग्नुभन्दा पहिला चाहिँ अब यसको पृष्ठभूमि के हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ जस्तो लाग्छ। सरसर्ती हेर्दाखेरि 7 सालको क्रान्ति, अझ त्योभन्दा पहिला पनि धेरै गतिविधिहरू छन्। पृथ्वीनारायण शाहकै पालामा पनि भएका गतिविधिहरू, मल्लकालमा पनि भएका गतिविधिहरू छन् विदेशीहरूको, र उनीहरूलाई रोक्ने, उनीहरूलाई नियन्त्रण गर्ने कस्तो परिपाटी थियो त त्यो बेला उपत्यकामा आउन पासपोर्ट चाहिने परिस्थिति चाहिँ थियो होइन। को मान्छे कति दिन आयो, कति दिन के का लागि बस्यो भन्ने खालको चाहिँ यहाँ त्यसरी चाहिँ त्यो एउटा नियम यहाँ पहिला रहेछ। त्यसपछि 7 सालको क्रान्तिलाई हामीले चाहिँ एउटा मुक्ति यात्राको रूपमा हेऱ्यौँ। चाहिँ जनता स्वतन्त्र थिएन, जनताले चाहिँ प्रजातन्त्रले स्वतन्त्रता दियो भन्ने कुरा भयो होइन। त्यही कुरा चाहिँ 46 सालमा पनि चाहिँ त्यही स्वतन्त्रता दियो भन्ने कुरा भयो। त्यही स्वतन्त्रताको लागि चाहिँ माओवादी युद्ध पनि भयो, त्यही स्वतन्त्रताको लागि 62-63को आन्दोलन पनि भयो। फेरि त्यहाँ पुगेन, फेरि चाहिँ त्यही स्वतन्त्रताको लागि चाहिँ के के भनेर अहिले पनि यो आन्दोलन भयो जेनजीको नाममा होइन। अब यसरी सरसर्ती हेर्दाखेरि चाहिँ यो एउटै शक्तिले यहाँ काम गरिरहेको छ, एउटै उद्देश्यका लागि चाहिँ यी सबै आन्दोलनहरू भएका रहेछन् भनेर चाहिँ इतिहासको कालखण्डलाई हामीले चाहिँ हेर्ने हो भने 300 वर्ष अगाडि चाहिँ पुग्नुपर्छ। जति बेला सिन्धुलीगढीको लडाइँ भएको थियो पृथ्वीनारायण शाहसँग, त्यो सिन्धुलीगढीको लडाइँको चाहिँ यात्रा कहाँ थियो त भन्दाखेरि चाहिँ भारत 555 टुक्रामा विभाजित भएको भारतलाई क्याप्चर गरेर व्यापार गर्न आएको न्युमा चाहिँ क्याप्चर गरेर एक बनाएर त्यसलाई चाहिँ सिन्धुलीगढीमा हानेको थियो। सिन्धुलीगढी हानेको भए हाम्रो राजधानी कब्जा हुन्थ्यो, राजधानी कब्जा हुने भने देश कब्जा भयो। त्यसपछि यहाँ कब्जा भएपछि यहाँबाट तिब्बत नजिकै थियो सानो, त्यसपछि चाहिँ चाइना अफिम खाएर सुतिरहेको चाहिँ युग थियो र चाहिँ त्यहाँबाट रस्सा पुग्दाखेरि चाहिँ मिसन कम्प्लिट हुने, विश्व नै एउटा शक्तिको हुने खालको चाहिँ त्यो मिसन थियो। त्यो मिसन हिजो चाहिँ यहीँ रोकिएको थियो। पृथ्वीनारायण शाह कालीको शक्तिको कारणले, उपासक गोरक्ष र कालीको शक्तिले चाहिँ राज्य निर्माण भएको र चाहिँ त्यो शक्तिले त्यसलाई परास्त गरेर पठाएको अवस्था थियो। फेरि त्यही ठाउँमा हामी पुगेका छौँ। फरक यति छ कि हिजो भित्र छिर्न नपाएर चाहिँ 4000 भन्दा कति थिए सिपाहीहरू, ब्रिटिसहरू मारिएका थिए। आज यो देश चाहिँ उनीहरूले चलाइरहेको अवस्था छ। अब फरक त्यो छ होइन। अब यो अवस्थाबाट चाहिँ हामीले मुक्ति चाहन्छौँ कि चाहँदैनौँ त? देश पराधीन भयो, देश एउटा कम्पनीले, इस्ट इन्डिया कम्पनी थियो इन्डियामा, बारबरा कम्पनी भन्नेले चाहिँ यहाँ अब चाहिँ डाइरेक्ट नियुक्त गर्यो। हिजो चाहिँ इन्डाइरेक्ट थियो, दलहरू मार्फत चलाएको थियो, दल पनि उनीहरूले नै चलाएको थियो, तर चाहिँ त्यहाँ दल नेपाली भनेर एउटा प्रक्रिया थियो, तर अहिले सिधै नियुक्ति उनीहरूले चाहिँ गरेको अवस्था छ। सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, मालपोत जलेको छ, प्रहरी जलेको छ, केही पनि बाँकी छैन होइन। भनिसकेपछि एक किसिमले चाहिँ यो जसले जति बेला अहिले कब्जा गर्दै पनि हुने खालको चाहिँ 10-20 हजार मान्छेले चाहिँ जसरी यहाँ कब्जा गरे त्यसरी नै देशै कसैले कब्जा गरिदिँदा पनि कब्जा हुने अवस्थामा चाहिँ हामी अहिले पुगेका छौँ। त के कारणले पुग्यौँ त भन्दाखेरि चाहिँ हामी पहिला बलियो किन थियौँ त भन्दाखेरि चाहिँ हामी एक थियौँ, एकता थियो हाम्रो बिचमा, एउटा लिडरसिप थियो राज संस्था होइन। अनि त्यसको चाहिँ मुनि चाहिँ हामी अनुशासनबद्ध तरिकाले चाहिँ एक भएर बसेका रहेछौँ, आफ्नो काम गरिरहेका रहेछौँ, आत्मनिर्भर रहेछौँ। तर चाहिँ जब चाहिँ यो क्रान्तिको नाममा, चाहिँ स्वतन्त्रताको नाममा, व्यक्तिगत स्वतन्त्रताको नाममा, महिला अधिकारको नाममा, मानव अधिकारको नाममा, पशु अधिकारको नाममा जसरी चाहिँ विदेशीहरू चाहिँ यहाँ छिरेर र उनीहरूले आफूले खेल्ने ठाउँ बनाएर हाम्रो मान्छेहरू चाहिँ भोकानाङ्गा मान्छेहरूलाई चाहिँ प्रयोग गरेर हाम्रो घर हामीलाई नै आगो लगाउन लगाएर क्रान्ति भनेर भ्रान्तिमा हिँडाएको अवस्था रहेछ अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि होइन।
यसलाई मैले बुझेको आइडियोलोजिकल सबभर्जन भन्छ उनीहरूले।
हजुर,
आफ्नो आइडियामा शत्रु पक्षलाई नै कन्भिन्स गरिदिने ताकि काम उसैले गरोस्, आफू मजाले बसेर खान पाइयोस्।
त्यही कुरा कसरी भने यो मल्टिपार्टी सिस्टमको विकासै यहाँको त्यो युद्ध चाहिँ उनीहरूको चाहिँ रस्सा पुग्ने यात्रा रोकिएपछि त्यहाँबाट चाहिँ भएको चाहिँ छ। भनिसकेपछि अबको निकास चाहिँ के हो त भन्ने अवस्थामा चाहिँ हेऱ्यौँ भने अब अहिले हामी चाहिँ हेरौँ, हामीले मल्टिपार्टी सिस्टम अँगाल्यौँ। मल्टिपार्टी सिस्टम भने चाहिँ बहुदलीय व्यवस्था, जति पनि दल खोल्न पाइने। पुराना दल छँदै थिए कति 100 भन्दा कति थिए, अब फेरि चाहिँ नयाँ पुस्तालाई पनि जेनजीको नाममा होइन, अब जेनजीको नाममा पनि सबैलाई चाहिँ दल खुलाइदिएर 3 करोड मान्छे अब अलि विदेशमा जाने छन्, त्यो विदेशमा पनि दलमा सङ्गठित भएका छन्, सबैलाई 3 करोडलाई नै राजनीतिमा होम दिएर चाहिँ पक्ष विपक्षमा बनाइदिएर टुक्रा टुक्रा तारामण्डल बनाइदिएको अवस्था छ।
नियरली 150 भन्दा बढी अहिले भन्ने कुरा आयो। डिभाइड एन्ड रुल
बहुदलीय व्यवस्था, बहुदलीय चाहिँ प्रणालीको बहुदलीय चाहिँ राजनीतिक प्रणालीको फाइदा अथवा बेफाइदा हामीले समीक्षा गरेर हेर्दाखेरि चाहिँ हामीलाई टोटल चाहिँ तारामण्डल बनाएर चाहिँ विभाजित गरेको अवस्था छ।
2200 2400 राज्य जस्तै भने भन्दा नि 2200 2400 राज्य होला जस्तो।
अब यो विभाजनको बिचमा चाहिँ चेसको गोटी जस्तो कहिले यता यता मिलाइदिने, कहिले यता यताबाट यता मिलाइदिने, सबै उनीहरूको चाहिँ अवस्था हातमा नियन्त्रणभित्र। जङ्गलमा पनि उसैले चलाएको शक्ति, सडकमा पनि उसैले चलाएको शक्ति, सत्तामा पनि उसैले चलाएको शक्ति भनिसकेपछि सबै कुरा
सरकारमा पनि अहिले त जङ्गी अड्डा पनि भन्ने खालको पनि कुरा आयो। जङ्गी अड्डा पनि उही चलाउने, जमिन पनि उही चलाउने, जङ्गल पनि उही चलाउने होइन।
जङ्गी अड्डा उसले नचलाएको भए त चाहिँ त्यहाँभित्र राजा कसरी मारिन्थ्यो होइन। त्यस कारणले चाहिँ यो धेरै ठाउँ घुसपैठ भयो। अब चाहिँ यो राष्ट्रको अस्तित्व नै नरहने हो कि भन्ने अवस्थामा पुग्यो। अब यो राष्ट्र चाहिँ के हो त भनेर पनि हामी नेपालीले चाहिँ आफैले नेपाललाई चाहिँ चिनेको चाहिँ होइन कि जस्तो देखियो। विश्व मानचित्रमा 116 राष्ट्रले चाहिँ नेपाललाई चाहिँ शान्ति क्षेत्र भनेर चाहिँ लेखेर हस्ताक्षर गरेर दिएको छ। 116 करिब 200 राष्ट्र छ, 116 राष्ट्रले चाहिँ लेखेर दिएको छ। तर चाहिँ हामीले चाहिँ हाम्रो नेपालमा यहाँ कस्ता पनि मान्छे जन्मिए त भन्दाखेरि चाहिँ यो चन्द्र सूर्य चाहिँ झन्डा फेर्नुपर्छ भन्ने पनि मान्छेहरू जन्मे। कसले चलायो त यो कुराहरू? गाई काटेर खानुपर्छ भन्ने कुरा कसले चलायो? क्रिया बसेका मान्छेहरूलाई चाहिँ मार्नुपर्छ भन्ने कसले चलायो? यो भनेपछि हाम्रो तहस नहस सबै कुरा बनाउने खालले चाहिँ विदेशीले डिजाइन गरेको कुरामा हामी नेपाली प्रयोग भएर आफ्नो घर आफै जलाएर
अहिले त गाईले पोल्युसन गर्छ भनेर चलिरहेको छ फेरि अहिले अर्को स्कुल कलेजमा त्यो पढाइराखिएको छ।
भनेपछि अब यस्तो यस्तो चाहिँ कुरामा जसले पनि हामीलाई प्रयोग गरिदिने र हाम्रै विरुद्ध आफ्नै देश जलाएर हामीलाई नै खरानी तपाएर यही नै हो क्रान्ति भनेर चाहिँ बताइदिएको चाहिँ जुन अवस्था छ रहेछ राज्य, यो सबै अवस्थाबाट चाहिँ बाहिर हामी कसरी निस्किने त? यहाँ एउटा दुईटालाई गल्ती देखाएर पुग्ने छैन, सबका सब तलदेखि माथिसम्म चाहिँ हामीले चाहिँ आफ्नो पथ छोडेका कारणले, विद्वानले आफ्नो कुरा छोडेको कारणले, किसानले आफ्नो काम, यी सबै कुरा सबैले सबैको चाहिँ इमान्दारीपूर्ण चाहिँ कदमलाई हामीले छोडेर सर्टकटबाट चाहिँ प्राप्त गर्ने महत्त्वाकांक्षामा हामी गएको हुनाले यस्तो चाहिँ अवस्था आयो। त्यस कारणले अब राष्ट्रले यसबाट निकास पाउने हो भने के गर्नु पर्यो त भन्दाखेरि चाहिँ फुटेर बहुदलीय प्रणालीमा हामी जाँदाखेरि फुटेर हामी टुक्रा टुक्रा भयौँ। यदि देश बचाउने हो, चन्द्र सूर्य भनेको चाहिँ दिन पनि रात पनि यो भनेपछि चाहिँ ब्रह्माण्ड नै चलाउने जुन झन्डाको चाहिँ अस्तित्व छ, जुन चलाएर आएको यसको लिगेसी छ, जो शान्तिको दर्शनसँग जोडिएको छ, अब यस्तो झन्डा चाहिँ परिवर्तन गर्नुपर्छ भनेर पनि आएका थिए। त्यस कारण यो झन्डाको महत्त्वलाई बुझेर हामी को हो त, नेपाल भनेको को हो त खास भनेर चाहिँ चिन्नुपर्ने अवस्थामा छ। त्यो चिन्नको लागि चाहिँ हामी को हो त भनेर चाहिँ चिन्नको लागि पहिलो कुरा त नेपालीको झन्डा के हो भनेर चाहिँ चिन्नु पऱ्यो, यसको व्याख्या विश्लेषण गर्नु पऱ्यो विद्वानहरूले पनि, अनि चाहिँ युवाहरूले पनि खोज्नु पऱ्यो। त्यसपछि चाहिँ यो भूमि चाहिँ के हो त भन्ने विषय पनि खोज्नु पऱ्यो। यो किन त भन्दाखेरि चाहिँ विदेशतिर संसारभरिका बौद्धिक मान्छेहरूले के भन्दो रहेछ भने संसार बचाउने हो भने चाहिँ वेद बचाउनुपर्छ, वेद बचाउने हो भने चाहिँ नेपाल बचाउनुपर्छ, किनभने नेपाल नै वैदिक भूमि हो। अहिले पनि वेदको चाहिँ त्यहाँ अस्तित्व चाहिँ त्यसमा चाहिँ छ होइन।
वेदव्यासजी जन्मिनु भएको भन्ने कुरा
सबै वेदव्यास मात्रै होइन, यो भूमि नै, यो भूमिको कथा नै, यहाँको ज्ञान विज्ञान नै वेदभित्र चाहिँ
अथवा स्वर्ग भनेको नै यो, किनकि यहाँ इन्द्र जात्रा मनाइन्छ, इन्द्र भनेको मस्ट हुनुहुन्छ होइन, भनेको स्वर्ग हामी नै देवताहरू हो, देवतामाथि आक्रमण भइसक्यो।
एकदमै भनिसकेपछि हो यो नै स्वर्ग। अहिले पनि के छ त, अहिले पनि जाने संसारका अस्ति भर्खर एउटा रिपोर्ट आयो कि संसारभरिमा सबभन्दा प्रकृतिसँग नजिक रहेको देश नेपाल भनेर आयो होइन।
नम्बर 1 मा पऱ्यो
त्यो मात्रै होइन, यहाँको जुन सभ्यता र संस्कृति छ त्यसले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ वसुधैव कुटुम्बकम भन्छ। यहाँ कसैले कसैलाई दुश्मन भन्दैन। यहाँ त नेपाली नेपालीलाई एउटाले अर्कोलाई सामन्ती बनाएर चाहिँ नेपालीले नेपालीलाई चाहिँ मार्ने खालको चाहिँ यहाँ चलाएर हामी त्यसमा चाहिँ हामी क्रान्तिमा गयौँ होइन।
फल्स बाइनरी, फल्स बाइनरी होइन, भिक्टिम भिक्टिमाइजर,
हो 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 एकदम। भनेपछि यहाँ त के छ त भन्दाखेरि हामी आफू मात्रै होइन कि यो संसारमै जति पनि मान्छेहरू छन् त्यो मान्छेको जात हो भने त्यो चाहिँ एउटै परिवार हो भन्ने त हाम्रो सिद्धान्त रहेछ। त्यो हाम्रो सिद्धान्त भने यो भूमिको सिद्धान्त, शिवजीको सिद्धान्त। शिवजीले के भन्नुभयो त वसुधैव कुटुम्बकम, तिमीहरू सब एउटै मान्छेहरू एउटै हो भन्ने। शिवजी पशुपतिनाथ भने के त भन्ने नै हामीले चिनेर रहन्छ, बुझाएर रहन्छ होइन।
सम्पूर्ण पक्षीहरूको मालिक अथवा
सम्पूर्ण चराचर जगत पशुहरूको, यहाँ हिन्दूको हो कि मुस्लिमको हो, मुस्लिमले एउटा त्यहाँ प्रार्थना गर्न गयो भनेर चाहिँ त्यहाँ जाने बवाल भएको उसमा चाहिँ देखियो होइन।
के हो त खास पशुपतिनाथ भनेको चाहिँ? पशुपतिनाथ भनेको चाहिँ संसारको चराचर जगतकै स्वामी भनेपछि एउटा दुईटाको कुराकानी छैन। भनेपछि त्यो पशुपतिनाथ कसरी पशुपतिनाथ हो त भन्दाखेरि त्यो त्यहाँ बागमतीको किनारमा सिधै मन्दिरमा जाने पशुपतिनाथ होइन कि 64 ज्योतिर्लिङ्ग सहितको पशुपतिनाथ। 64 ज्योतिर्लिङ्ग कहाँ छ त भन्दाखेरि चाहिँ यो चाहिँ कुशेश्वरमा 1 नम्बर छ, भीमेश्वरमा 2 नम्बर छ, त्यहाँ 3 नम्बर चाहिँ यो चाहिँ काफीश्वर भन्ने चाहिँ यहाँ बाह्रविषयमा छ। एवं रीतिले काभ्रेमा 6वटा, भक्तपुरमा 10वटा, ललितपुरमा 15वटा, 6वटा चाहिँ हेटौँडामा होइन, एउटा धादिङमा त्यहाँ अहिले हुँदैछ हाम्रो गोरखनाथ मठबाट चाहिँ त्यहाँ बेग्रा महाराजको नेतृत्वमा चाहिँ भइरहेको चाहिँ छ 64मै पूजन आजन होइन। भनेपछि त्यहाँ अहिले आजदेखि त्यहाँ सुरु हुँदैछ। अब नुवाकोटमा जाने छ होइन। त्यसपछि चाहिँ आएर एवं रीतिले चाहिँ घेरेर चाहिँ पशुपतिसहित घेरेर चाहिँ 64वटाले घेरेको छ। हो यो 64 चाहिँ किन म चाहिँ घुमेर मात्रै पशुपति जानु भनेको छ त भन्दाखेरि चाहिँ यो सम्पूर्ण सृष्टिको रचना कसरी भयो र कसरी चलेको थियो, कुन ज्ञान विज्ञानबाट चाहिँ चलेको थियो, तन्त्र के हो, मन्त्र के हो, शिक्षा के होदेखि आदि इत्यादि सम्पूर्ण कुराहरू त्यो 64 ज्योतिर्लिङ्गभित्र चाहिँ यो नेपाल भूमिको चाहिँ शक्ति मात्रै नभएर कि यो ब्रह्माण्ड चलाउने चाहिँ विद्या साँचो त्यो चाहिँ 64 ज्योतिर्लिङ्ग सहितको पशुपतिमा रहेछ। यो फिलोसोफीलाई चाहिँ हामीले चिन्न सकेन, बुझ्न सकेन, मान्न सकेन भने अनि संसार चाहिँ चल्न सक्दैन।
अथवा मैले
मैले अलिकति सानो कुरा यसमा चाहिँ थप्न चाहेँ कि संसारले अहिले एउटा राजनीतिक विचारधारा, नयाँ विचारधारा खोजिरहेको अवस्था छ। दोस्रो विश्वयुद्धको जगमा खडा भएर 80 वर्ष हामीले चलायौँ, अब हाम्रो हातमा छैन भनेर चाहिँ अमेरिकन राजनीतिक विश्लेषकहरूले भनेका छन् र विश्वमै विचारको खडेरी भइरहेको छ, तहस नहस तेस्रो विश्वयुद्धको तर्फ गइरहेको छ। तेस्रो विश्वयुद्ध हुनु भने चाहिँ संसार ध्वस्त हुने विषय हो होइन। भनेपछि संसारको मानवतालाई पनि बचाउने खालको चाहिँ एउटा फिलोसोफी, संसार चलाउने फिलोसोफी चाहिएको छ, त्यो नेपालसँग छ। त्यो शिवको दर्शनसँग सम्बन्धित छ, त्यो शान्तिसँग, बन्धुत्वसँग, बुद्धत्वसँग जोडिएको विषयवस्तु चाहिँ छ। त्यसको चाहिँ समग्र स्वरूपलाई चिनेर हामी जाँदाखेरि चाहिँ गोरखनाथ र काली भनेको के हो भन्ने बुझिन्छ। त्यसपछि पशुपतिनाथ हो, 64 ज्योतिर्लिङ्ग सहितको पशुपतिनाथ के हो भन्ने बुझिन्छ। 64 ज्योतिर्लिङ्ग सहितको पशुपति घुमेर जाने त्यो चाहिँ ज्योतिर्लिङ्ग घुमेर आउने मान्छे संसारको जोसुकै, त्यो मुस्लिम होस् कि क्रिस्चियन होस् कि जोसुकै होस्, त्यसले चाहिँ त्यहाँ प्रवेश गर्न पाउनुपर्छ। यस्तो खालको चाहिँ यो फिलोसफी
जस्तो तपाईँले असाध्यै विहङ्गम खालको आफ्नो दर्शन प्रस्तुत गर्नुभयो, मैले सर्टमा यसलाई भन्दा जस्तो 300 वर्ष अगाडि चाहिँ ब्रिटिस साम्राज्यले कब्जा गर्न खोजेको थियो विश्वलाई, जो चाहिँ कमिटी अफ 300 को अन्डरमा थियो भनिन्छ आजभोलि चाहिँ होइन। अहिले पनि त्यही कमिटी अफ 300 अथवा सुपर जायनिस्टहरू जस्तो जेनजेड भनेकै जायनिस्ट भन्ने कुरा आएको छ, उनीहरूले सारा संसार कब्जा गर्दैछन्। थर्ड वर्ल्ड वारको रेडी छ। जस्तो मैले बारम्बार रिसर्चमा भन्छु, अमेरिकासँग 1770वटा न्युक्लियर वारहेड रेडी छन्, रसियासँग 1674वटा रेडी छन्। यदि मस्कोबाट हान्यो भने 26 मिनट 40 सेकेन्डभित्रमा अमेरिका ध्वस्त हुन्छ, अथवा अमेरिकाबाट हान्यो भने त्यही टेन्टेटिभली त्यसरी नै ध्वस्त हुन्छ। भनिसकेपछि यदि अब प्राण बचाउने मात्रै, यहाँ त कुनै राजतन्त्र ल्याउने, गणतन्त्र ल्याउने, सङ्घीयता फङ्घीयता यो अब त कुरै छ, यहाँ त प्राण कसरी बचाउने भन्ने भए त हामी त अब सिधै पशुपतिनाथ र गोरखनाथ भगवान् बुद्धको, मैले बारम्बार भन्छु शिव सीता बुद्धले भलो हुन्न युद्धले भन्ने छ। भनेपछि यो अब जस्तो तपाईँहरूको सिद्धान्तै गुरु गोरखनाथ र गोरखकाली भन्नुभएको छ, अब ठ्याक्कै कसले जोड्ने त, के कसरी यो जोड्ने? पुरै 2200 2400 बनायो नि त, कसरी जोड्ने?
हो। त्यही भने त्यो सबभन्दा महत्त्वपूर्ण विषय नै के छ त, अब यदि नेपाल बचाउने हो, यसको अस्तित्व रक्षा गर्ने हो र हाम्रो प्राण बचाउने हो भने हामीले चाहिँ पशुपतिनाथको शरणमा जानुको विकल्प छैन। पशुपतिनाथको शरणमा जाने भने खालि आराधना गर्न जाने कुरा मात्रै होइन, आराधना पनि धेरै महत्त्वपूर्ण विषय हो, प्रमुख विषय नै हो। यो विज्ञानसँग सम्बन्धित छ। अहिले पनि तन्त्र मन्त्रदेखि लिएर सबै शक्ति परिचालन चलि नै रहेको छ होइन। भनिसकेपछि त्यो चाहिँ त्यो विषयमा मात्रै होइन कि हामी चाहिँ कहाँ जानु पऱ्यो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ फिलोसफी के रहेछ त, विश्वले खोजिरहेको कुराकानी के छ, नयाँ शासन प्रणाली खोजिरहेको छ, विश्व सञ्चालन गर्ने नयाँ एउटा प्रणाली खोजिरहेको छ। र यो त्यो प्रणाली अहिले चलिरहेको प्रणाली चाहिँ युद्धको उन्मादबाट आएको थियो र ह्याकुलाले चाहिँ चलाउने, बलियोले दाङ खाने भन्थ्यो पहिला, त्यस्तो खालको चाहिँ प्रणाली चाहिँ अहिले चलिरहेको छ होइन।
मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स।
त हामीसँग भएको कस्तो छ त भन्दाखेरि चाहिँ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय भनेको संसारका सबै चराचर जगतको कल्याण, यहाँ चाहिँ मच्छरहरू पनि चाहिँ मार्न पाइँदैन, प्राणी पनि कुनै पनि मार्न पाइँदैन, सबै बाँच्न पाउनुपर्छ भन्ने सिद्धान्त यो भूमिको सिद्धान्त रहेछ। त्यसलाई राजनीतिक प्रणालीमा ढालेर जाँदाखेरि चाहिँ संसार बदल्न सकिन्छ, संसार शान्तिपूर्ण तरिकाले चल्न सक्छ। कसरी त भन्दाखेरि त्यही खालको शिक्षा नीति बनाउनु पर्यो, त्यही खालको अर्थनीति बनाउनु पर्यो, त्यही खालको चाहिँ कृषि नीति बनाउनु पर्यो, त्यही खालको चाहिँ स्वास्थ्य नीति बनाउनु पर्यो। भनेपछि मान्छेलाई चाहिँ सही तरिकाले बाँच्नका लागि चाहिँ प्रकृतिसँग नजिक भएर प्राकृतिक नियम कानुनको आधारमा वैदिक नियम कानुनको आधारमा जाँदाखेरि चाहिँ सबैको कल्याण हुन सक्छ भन्ने विचार चाहिँ यो भूमिसँग छ। त्यसलाई चाहिँ वैदिक साम्यवाद पनि अथवा गोरक्षे साम्यवाद पनि भनिन्छ। वैदिक र गोरक्षे साम्यवाद भनेको कुरा के छ त भने कुरा उही हो, तर चाहिँ शिवको शासन गर्ने स्वरूपलाई चाहिँ गोरखनाथ भनिएको रहेछ। गोरखनाथ भनेका संसारकै शासन सत्ताको देवता भनेर भनिन्छ हैन। गोरखनाथको पद्धतिमा हिँडिएन भने केही समय चल्ला, तर चाहिँ कहीँ पनि चल्दैन, यहाँ नेपालमा मात्रै होइन विश्वमै पनि यसको शासन प्रणाली सही तरिकाले चल्दैन भन्ने एउटा चाहिँ सिद्धहरूको चाहिँ भनाइ छ, दर्शन छ।
दर्शन छ।
त्यस कारणले यो फिलोसोफीमा हामी टेकेर जानको लागि चाहिँ हामीलाई राष्ट्रिय एकताको आवश्यकता भयो होइन। अब यहाँ मल्टिपार्टी सिस्टमको बारेमा चाहिँ छलफल गर्नु पर्यो भन्ने चाहिँ म चाहिँ यहाँ धेरै मान्छेहरूले अहिले चाहिँ भनिराखेको छ नि त। हिजो चाहिँ जेनजी को चाहिँ आन्दोलनमा के हो त भन्दाखेरि चाहिँ सबै पार्टीका वडा कार्यालयदेखि जिल्ला कार्यालय हुँदै क्षेत्रीय कार्यालय हुँदै केन्द्रीय कार्यालयसम्म जलेका छन् होइन। भनेपछि त्यो मल्टिपार्टी सिस्टमको पनि काम छैन, यो संविधानको पनि काम छैन भन्ने त्यो आन्दोलनको एउटा त्यो बलिदानको पनि त एउटा निचोड छ नि त। भनिसकेपछि हो त्यो निचोडको आधारमा अब हामी कसरी जानु पर्यो त भन्दाखेरि संसारलाई नै मार्गदर्शन गर्न सक्ने फिलोसफी हामीसँग रहेछ, संसारले समर्थन पनि गरेको छ, 116 राष्ट्रले लेखेर। हामीसँग फिलोसफी पनि छ, हामीसँग लिगेसी पनि रहेछ पुरानो शिवजीको हैन। त्योभन्दा पछि पनि धेरैसम्म चाहिँ नेपालबाट संसार चलेका धेरैवटा कुराहरू छन्। अहिले पनि दिल्लीको तुगलकाबाद भन्नेमा चाहिँ त्यहाँ चाहिँ पाल वंशले 42 पुस्ता शासन गर्दा निर्माण गरेको त्यहाँ चाहिँ पाल दुर्ग भन्ने छ। त्यो पाल वंश कहाँ थियो त?
भारतमै अहिले पनि पृथ्वीनारायण शाहलाई पूजा गर्ने भन्ने पनि कुरा आयो होइन, मैले प्रमाणै हेरेँ त्यो कुरो।
कर्णालीमा थियो हैन। हो छ दक्षिण भारतमा पनि अहिले पनि उहाँले चाहिँ त्यो जुन गोरखनाथ र चाहिँ पृथ्वीनारायणको सिक्कालाई राखेर पूजा गर्ने प्रचलन छ।
पृथ्वीनारायण शाहको पूजा हुँदो रहेछ।
भनेपछि यो एउटा वैदिक रूपले स्थापित राज्यको लिगेसी रहेछ यो चाहिँ हैन। भनेपछि देवताहरूको देश, वैदिक देश, वैदिक प्रणालीबाट चलेको देशलाई चाहिँ दैत्यको प्रणाली ल्याएर चाहिँ यसलाई भत्काएर चाहिँ दैत्य शासन स्थापना गर्ने कुरालाई यहाँ क्रान्ति बनिएको रहेछ। अहिले भएको त्यही छ हैन। अब चाहिँ हतियारहरू यति धेरै आयो भन्ने छ, कहाँ के आयो भन्ने छ, कसैको कसैप्रति विश्वास नभएर चाहिँ हामी एकदमै चाहिँ टुक्रा टुक्रामा विभाजित भएर चाहिँ आपसमा चाहिँ लड्ने अवस्थामा चाहिँ गइरहेको अवस्था चाहिँ छ होइन। अब यस्तो अवस्थामा चाहिँ चुनाव गराउन खोजिरहेको छ, यो चुनावको कुनै अर्थै छैन भनेपछि पहिला चाहिँ नेपाललाई कसरी एक बनाएर बलियो बनाएर यसको अस्तित्व बनाएर लैजाने र कहाँ लैजाने त, अहिले कहाँ छ अब भोलि कहाँ लैजाने त भन्ने खालको छलफल जरुरी छ।
जस्तो तपाईँले अहिले चुनाव भन्नुभयो, चुनावको सवालमा चाहिँ अहिले एमाले देशभरि शक्ति प्रदर्शन गरिरहेछ, भोलि पनि एमालेको शक्ति प्रदर्शन छ माइती घरमा होइन। यसले चाहिँ एउटा संसद पुनर्स्थापना हुन्छ, तर त्यो चाहिँ जेनजी सहितको जेनजेड प्लस दुर्गा प्रसाई होला, शिवसेना हुनुहोला अथवा सडकमा अरू जतिहरू हुनुहुन्छ तपाईँहरू सबै मिलेर संसदमा गएर संसदबाट निकास खोजे हुँदैन, यो सरकारलाई विदाई गरेर सम्मानपूर्वक धन्यवादसहित चाहिँ त्यहीँबाट चाहिँ ल स्वराज संस्था ल्याउने, भैराज संस्था ल्याउने अथवा धर्म सापेक्षता, सबै धर्म समभाव राख्ने, धार्मिक सहिष्णुता, जातीय सद्भाव, यसो गरेको छ होला।
यो चाहिँ अहिले जसरी सरकार बनेको छ नि त्यो हिसाबले चाहिँ त्यो सम्भव छैन हैन। यो सरकार कसरी बन्यो त भन्दाखेरि चाहिँ धेरै वर्षको 300 वर्षदेखिको लगानीलाई चाहिँ फत्ते बनाएर सिंहदरबार जलाएर उनीहरूले सरकार नियुक्त गरेको अवस्था छ। भनेपछि त्यो त्यति सजिलै चाहिँ हाम्रो राष्ट्रलाई मुक्ति दिने कुरामा चाहिँ यहाँ वातावरण बन्न दिने अवस्था छैन। त्यस कारणले हामी पहिला नेपाली जाने विदेशीको मिसनमा प्रयोग हुन छोड्नु पर्यो। हरेक मान्छे पार्टीबाट बाहिर निस्किनु पर्यो। पार्टी भन्न बित्तिकै त हाम्रो फिलोसफी छैन, जम्मै विदेशीको फिलोसफी, अनि कसरी जाने यो देश जाने हुन्छ? यो दलालबाट जाने मुक्त हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो आफ्नो मौलिक परम्परा चाहिँ थियो नि, हाम्रो हिजो त जाने चौपारीमा आँगनमा बसेर पनि त हाम्रा धेरै मुद्दाहरू चाहिँ समाधान हुन्थे नि।
समाधान हुन्थ्यो,
आज चाहिँ 40 वर्षदेखि मान्छेलाई चाहिँ अदालतको नाममा, कानुनी शासनको नाममा, बाहुबलीहरूको शासन रहेछ कानुनी शासन भनेको होइन।
पञ्च भला आदमी बस्ने भन्ने हुन्थ्यो होइन
हो भनिसकेपछि हामीले चाहिँ हाम्रो परम्परा र संस्कृतिको चाहिँ जुन शिक्षा प्रणाली चाहिँ थियो, हाम्रो संस्कार थियो, त्यसलाई चाहिँ मजबुत बनाएर लैजाँदाखेरि मान्छे स्वस्फूर्त रूपले चाहिँ त्यो चाहिँ एउटा नैतिक मान भएर चाहिँ बस्ने वातावरण सिर्जना हुन्छ।
एघारटामा।
त्यो वातावरण हामीले बनाउन सक्यौँ भने त्यो शिक्षाको कारणले हुन्छ। त्यो शिक्षा हामीले यहाँ मात्रै होइन कि संसारलाई दिन सक्दाखेरि संसार चाहिँ शान्तिको बाटोमा हिँड्न सक्छ।
मैले अहिले जुन तपाईँले नैतिकता कुरा गर्नुभयो, यो 1985तिर इटलीमा एउटा एल्डो मोरो भन्ने एकजना राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ चाहिँ क्याथोलिक क्रिस्चियन। अनि त्यहाँ जायनिस्टहरूले अथवा सुपर एलिट्सहरूले त्यो डिभोर्स सरी यो एबोर्सनको एजेन्डा पास गर्न भनेर उहाँलाई भने, तर उहाँले मान्नु भएन। त्यसपछि उहाँलाई त्यहाँ मारियो, एब्डक्सन मतलब अपहरण गरेर मारियो। अनि अर्को राष्ट्रपति आउनुभयो, अर्को उहाँले तुरुन्तै पास गरिदिनु भयो एबोर्सन, किनकि क्याथोलिक देश भएको कारणले त्यो त्यहाँ क्याथोलिक राष्ट्र इटलीमा पास हुने बित्तिकै त्यो संसारभरि सबै क्रिस्चियन राष्ट्रमा पास भयो एबोर्सन, मानव सेलिब्रेसनको रूपमा।
अनि अब संसारको क्रिस्चियन देशमा भएपछि सबै देशमा भयो, हाम्रो देशमा पनि लिगल्ली भयो। भनेपछि हाम्रो पुराण वेद पुराणमा के भनेको छ भने गर्भमा रहेको बच्चा मार्ने चाहिँ त्यो चाहिँ के हुन्छ, रौरवादी आदि नरकमा जान्छ भन्ने थियो। तर अहिले हाम्रो नारीलाई कसरी ब्रेन वास गरियो भने मेरो गर्भमा भएको मेरो छोरो छोरी मार्न पाऊँ त्यो मेरो अधिकार हो। भनेपछि कुन लेभलको कग्निटिभ ब्रेन वास भयो त यो?
हो, असाध्यै गम्भीर रूपले हामी कतातिर लैजान खोजिरहेको छ त। सोसाइटीमा हरेक कुरा चाहिँ सजिलै उपलब्ध छ, मोबाइलमा सोसाइटी टिकटकतिर हेर्नुहोस्, महिला दिदीबहिनीहरूको रुचि कतातिर छ होइन। भनेपछि यो समाज कतातिर जान खोजिरहेछ त? यो समाजलाई चाहिँ ठिक सही तरिकाले राख्ने हो भने चाहिँ कुन बाटोमा हिँड्नु पर्यो त भन्दाखेरि चाहिँ अहिले सबै जलेर करिब करिब 100 वर्ष भनौँ न, 7 सालको भने चाहिँ त्यो 20औँ शताब्दीबाट चाहिँ पुरै आएको चाहिँ समयको समीक्षा, यसमा भएका राजनीतिक क्रान्तिहरू, झर्रावादी आन्दोलन, साहित्यिक क्रान्ति, यहाँ अनेक खालका चाहिँ जुन क्रान्ति भए, मजदुर क्रान्ति, सबैको प्रतिफलले चाहिँ हामीले देखिसक्यौँ कि हामी कहाँ पुग्यौँ त। हाम्रो सबै ध्वस्त गराएर चाहिँ अब सिंहदरबार जलाएर खुसी मनाइरहेको छ मान्छे भनेपछि, अदालत जलाएर चाहिँ आफ्नो सबै कुरा जलाएर होइन भनेपछि त्यहाँ किन कसरी पुग्यो त भन्दाखेरि चाहिँ अब हामी विदेशीबाट प्रयोग भयौँ।
मनाउने कलाकार छ हाम्रो देशमा।
हाम्रो आफ्नो पद्धतिमा हामी नउभिएका कारणले हाम्रो शिक्षा पद्धतिदेखि लिएर हरेक कुरा हामीले छोड्दै गएर विदेशीको अँगालेका कारणले यो अवस्था आएछ। त्यस कारणले फेरि पुरानो अवस्थामा हामी फर्किनका लागि हाम्रो आफ्नो यो भूमिले दिएको यहाँको परम्परागत रूपले चाहिँ जे तरिका हो, शिक्षाको परम्परा, कृषिको परम्परा, प्रविधिहरू प्रयोग गर्ने, टेक्नोलोजीलाई प्रयोग गर्ने, तर त्यो बाटोमा हिँड्न बित्तिकै हेर्नुहोस् त आज चाहिँ 30% पनि मान्छेहरू गाउँमा छैन, 70% गाउँ खाली छ होइन। गाउँ उत्पादन भनेकै गाउँमा हो, कुल मूलदेखि लिएर एभ्रिथिङ सब कुरा गाउँमा छ। गाउँलाई त पहिलो चाहिँ प्राथमिकतामा राखेर चाहिँ बनाउनु पऱ्यो नि त। अनि खेत जति अन्न फल्ने खेतहरू जति जम्मैमा सहर बनाउने कुरालाई विकास भनेर विदेशमा ल्याएका पैसा जति जम्मै सिमेन्टको जङ्गल बनाउने चाहिँ कुरालाई ल्याएर यसरी चाहिँ राष्ट्रको रक्षा पनि हुँदैन, मानवताको रक्षा पनि हुँदैन। त्यस कारणले नेपाल भन्ने देश एउटा यस्तो देश रहेछ कि आज पनि संसारका हरेक ठाउँबाट मान्छेहरू चाहिँ यहाँ मठ मन्दिरमा तन्त्र मन्त्रदेखि लिएर यहाँको परम्परामा जे कुराकानी छ त्यो सिक्न खोज्न चाहिँ जान्नका लागि चाहिँ यहाँ मान्छे आइरहेको छ। तर हामीले त्यो कुरालाई नासेर चाहिँ त्यो विदेशीको कुरालाई सम्पूर्ण रूपले अँगाल्ने कुरालाई क्रान्ति भनिरहेको रहेछौँ। त्यस कारणले हामी आफ्नोमा फर्किनुपर्छ।
मैले अलिकति वैज्ञानिक ढङ्गले तपाईँले अन्तिमतिर के सोध्न चाहेँ भने जस्तो यो अहिले इल्युमिनाटीको बारम्बार कुरा आउँछ होइन, इल्युमिनाटीको जुन त्यो ट्रायङ्गल छ त्यसको माथि एउटा आँखा छ, त्यो चाहिँ ठ्याक्कै इजिप्टको पिरामिड, गिजाको पिरामिडसँग सम्बन्धित हो। त्यो चाहिँ एउटा पिरामिडले चाहिँ जियोथर्मल एनर्जीलाई एकदम होल्ड गर्छ र त्यसबाट माथि जाग्छ, जागृत हुन्छ, कुण्डलिनी जागरणसँग सम्बन्धित छ उहाँहरूको त्यो चिज। भनेपछि त्यो पिरामिड भनेको चाहिँ उहाँहरूको स्पिरिचुअल पोर्टल्स हो क्या। त्यस्तै हाम्रो नेपालमा चाहिँ अथवा पूर्वीय दर्शन विशेष गरी नेपाल र भारतमा चाहिँ शिवलिङ्ग बनाएर, जस्तो पशुपतिनाथ, गुरु गोरखनाथको नाथहरूको जुन भूमि छ त्यहाँ चाहिँ शिवलिङ्ग बनाउँछ। So they are spiritual portal. त्यसैले एक किसिमले भन्दाखेरि चाहिँ उताबाट चाहिँ त्यो शक्तिलाई मान्ने खालको होइन सुपर एलिट्सहरूको, र यताबाट चाहिँ शिव र गोरखनाथ, पशुपतिनाथ, दत्तात्रेयजीलाई मान्ने खालको शक्तिहरूको बिचको यो द्वन्द्व हो भनेर भन्दाखेरि ठिक भनेको हुन्छ। तपाईँ के भन्नुहुन्छ?
होइन, एकदम ठिक हो। यसमा चाहिँ के छ त भन्दाखेरि यो ठ्याक्कै चाहिँ हिजो इतिहासमा चाहिँ देवासुर सङ्ग्राम भनेर हामीले सुन्थ्यौँ, दैत्य र देवताहरूको लडाइँ, त्यसको कन्टिन्युटी हो यो होइन। अब राक्षस भनेको के थियो त भन्दाखेरि खराब पक्ष, बाहुबली पक्ष, जबरजस्ती गर्ने, विधि विधान नमान्ने होइन।
नेगेटिभ फोर्स, अहम कलेक्टिभ इगो,
हो भनेपछि त्यही तरिकाले चाहिँ चलिरहेको छ भने त्यही यतातिरको कुराकानी के छ त भन्दाखेरि चाहिँ देव पक्षको कुराकानी, नीति नियमबाट चाहिँ जाउँ, एउटा चाहिँ संस्कार आदर्शबाट चाहिँ जाउँ होइन।
विनम्र समर्पण सबै बराबर हुन्, मिलेर खाउँ होइन।
त्यो यसरी सबैलाई बाँच्ने अवस्थामा चाहिँ गरौँ होइन, सर्वे भवन्तु सुखिन भन्ने सिद्धान्तबाट गाइडेड भन्ने चाहिँ छ भने चाहिँ अब त्यतातिर चाहिँ हामी जानको लागि के हो त, खास गर्नुपर्ने कुरा के हो त भन्दाखेरि अहिलेको अवस्थामा मैले भन्न खोज्दाखेरि चाहिँ देश विदेशतिर चाहिँ हामी नेपालीहरू चाहिँ फैलिएर बसेका छौँ। अब हामी कहाँ जाने हो त, के गर्ने हो त होइन? विदेशमा बसेकाले चाहिँ कसरी जाने भूमिका गर्ने हो त होइन? अब यहाँ जाने दुर्गाजी लडाइँ लड्न जानुभएको छ, अब उहाँलाई जाने साथ दिन जाने हामी जाने किन कन्जुसाइ गरिरहेछौँ त? अथवा उहाँले जाने सबैको साथ लिनलाई किन सकिरहनु भएको छैन त? किन मै मै मात्रै गरिरहनु भएको छ, उहीँ उहीँ मात्रै भएर जाने देश चल्छ होइन? विचार सिद्धान्त र जाने यो देशको के हो त जाने? यहाँ कतैतिर देश मिसाइदिने त्यति सजिलो, कसैको बाउको बिर्ता हो यो देश, कसैले मिसाउनु भन्ने हो।
कसैलाई व्यक्तिगत रूपमा म कुनै देशमा मिसाउँदैन।
त्यस कारणले कुरा के छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ एक भएर जानको लागि चाहिँ कसरी जाने त भन्दाखेरि चाहिँ सर्वजातीय एकता, एउटा विचार पनि चाहिँ यहाँ यो भूमिसँग सम्बन्धित छ। हाम्रो कुल कुलानको माध्यमबाट चाहिँ हामीले चाहिँ जाँदाखेरि चाहिँ सबले आफ्नो ठाउँबाट चाहिँ पास गरेर ल्याउँदाखेरि नीति, त्यो नीतिले देश चलाउने परिस्थिति पनि जान सक्छ सर्वजातीय एकताको हिसाबले, हैन। यो विचार पनि यहाँ आइरहेको छ, छलफल भइरहेको छ। विभिन्न जातिहरूलाई चाहिँ हामीले एक बनाउने चाहिँ प्रयासमा चाहिँ हामी लागिरहेका छौँ। को को सङ्घ जातिका सङ्घ सङ्गठनको नेतृत्व गरिरहनुभएका हुनुहुन्छ, हामी सम्पर्कमा आउनका लागि पनि सबैलाई अनुरोध गर्न चाहन्छौँ कि चाहिँ हामी एउटै परिवार हो भन्ने भावमा कसरी जाने भन्दाखेरि चाहिँ यो पार्टी सिस्टमलाई चाहिँ हामीले भत्काउन सक्नु पर्यो। आखिर पार्टीको काम भनेको के छ त भन्दाखेरि नेतृत्व चयन गर्ने विषय मात्रै हो। नेतृत्व चयन गर्नका लागि त पार्टी नै आवश्यक रहन्छ भन्ने कुरो त यहाँ नेपालमा देखिरहेको छ नि त। भनिसकेपछि सबै पार्टीमा गएर कति मान्छे चाहिँ राजनीतिक दलका झोलेहरू भएर हिँडिरहेका छन् त, छौँ त भन्दाखेरि चाहिँ 30-40 लाखभन्दा बढ्ता मान्छेहरू चाहिँ त्यस्तो अवस्थामा हिँडेको छ। भनेपछि अनि यो देश चाहिँ कसले बनाउँछ त? देश बन्ने भन्ने कुरा त उत्पादन, जब हामी उत्पादनमा जान्छौँ त्यसपछि मात्रै देश बन्छ। अनि जम्मैलाई बेरोजगार बनाएर झोले बनाएर एक आपसमा लडाउने सिद्धान्तलाई हामीले कहिलेसम्म चाहिँ आत्मसात गर्ने, होइन? त्यस कारणले चाहिँ विश्व शान्तिको नेतृत्व गर्ने यो राष्ट्रको चाहिँ छवि रहेछ, यसको चाहिँ परिचय रहेछ, यस्तो लिगेसी रहेछ, यसको सिद्धान्त यससँग यो त्यो खालको दर्शन रहेछ। त्यो बन्धुत्व र शान्तित्वमा बुद्धत्वमा अडिएको चाहिँ यो विचार छ। यो विचारलाई पोलिटिकल्ली लैजानका लागि चाहिँ हामी तयार हुनुपर्छ। र नयाँ पुस्ताका युवा साथीभाइहरू जो चाहिँ अङ्ग्रेजी स्कुलमा पढेर आउनुभएको छ, म तपाईँहरूलाई धेरैलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने अङ्ग्रेजी पढ्नेहरूले नेपाल चिनेको छैन भन्ने आरोप छ तपाईँहरूलाई। त्यस कारणले नेपाल चिन्नको लागि चाहिँ यो हिम्मत खण्डलाई विचार गरौँ। हिम्मत खण्ड भन्ने एउटा पुस्तक स्कन्द पुराण अन्तर्गतको पाइन्छ, त्यसमा चाहिँ यो भूमिमा के थियो त भन्ने कुरा पाइन्छ। त्यसलाई आधार बनाएर यो वैदिक साम्यवादको फिलोसफीलाई हामीले समातेर जान सक्यौँ भने आज संसारभरि जेनजीको आन्दोलनको नाममा चाहिँ जुन नाम चम्किएको छ नि, फेरि एकचोटि गोर्खालीको पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र फेरि अहिले यो जेनजी आन्दोलन त्यसरी चर्चामा छ। तर त्यो चर्चा सँगसँगै त्यो लडाकुपन सँगसँगै त्यो साहस सँगसँगै विचार पनि हामीले राखेर चाहिँ सँगै पठाउन विश्वव्यापी रूपमा जाने सक्यौँ भने गोर्खालीले चाहिँ अपनाएको यो शान्तिको विचारलाई 116 राष्ट्रले पहिले नै समर्थन गरेको छ। बाँकी सबभन्दा पहिला यो भारत भन्ने देशलाई चाहिँ हामीले गराउनुपर्छ। यसले हिन्दुत्वको कुरा गर्ने, सभ्यताको कुरा गर्ने, शान्तिको पक्षमा हस्ताक्षर नगरेर कसरी चाहिँ सभ्यताको पक्षमा हुन्छ। मोदीजी, योगीजी को को हुनुहुन्छ त्यहाँको ठुल्ठुला चाहिँ शङ्कराचार्यजीहरू सबैलाई चाहिँ हामीले भन्न चाहन्छौँ, म चाहिँ चारै मठका शङ्कराचार्य मार्फत भन्न चाहन्छु कि भारतले पहिला चाहिँ नेपालको शान्ति क्षेत्रमा त्यसमा हस्ताक्षर गर्नुपर्छ।
सपोर्ट चाहिँ सधैँ पश्चिमाको गर्ने।
यदि राष्ट्र भारत पनि जोगिने हो, यो यहाँको सभ्यता जोगिने हो, संसारको बन्धुत्वलाई चाहिँ मानवतालाई बचाउने हो भने नेपाललाई शान्तिको चाहिँ रूपमा स्थापित गरेर यसले अँगालेको विचारलाई चाहिँ संसारभरि फैलाउनेमा सबैले मद्दत गर्न सक्यो भने हामी सफल हुन सक्छौँ, संसार पनि बाँच्न सक्छ र हामी नेपालीले निकास पाउने बाटो भनेको त्यही हो। त्यस्तो राष्ट्र निर्माणका लागि राष्ट्र संस्था स्थापना गरेर त्यही खालको चाहिँ जिम्मेवारी चाहिँ संसारलाई शान्तिको नेतृत्व गर्ने टाइपको राजा बनाएर अनि एउटा सिस्टम अनुशासनपूर्वक शासन त जहिले पनि जनताले गरेको त हो नि। हिजो चाहिँ पृथ्वीनारायण शाहको पालामा पनि आज पनि यो राजा र जनताको बिचमा जुन अधिकारको नाममा चाहिँ लडाइँ गरायो यो चाहिँ नक्कली रहेछ, यो चाहिँ आत्मघाती रहेछ भन्ने कुरा चाहिँ हामीले बुझेर सबै पार्टीका साथीहरू, हिजो म पनि पार्टीमा काम गरेको धेरै नेताहरू चाहिँ साथीहरू हुनुहुन्छ होइन, रिभाइभ गरौँ। राष्ट्रिय जो जोगिने चाहिँ अवस्था नरहेपछि त हामीले पार्टीको माया, नेताको माया, गुटको माया होइन कि राष्ट्रको माया गरौँ। सबैजना मिलेर चाहिँ एउटा संसारलाई नेतृत्व गर्ने राष्ट्र बनाउँ। त्यो फिलोसोफी 64 ज्योतिर्लिङ्गसहितको पशुपति त्यसको मूल आधार हो, यो भन्न चाहन्छु म यति बेला।
हस्, धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द। जसरी ऋषिकेश जङ्ग शाहज्यूले भन्नुभयो, मैले बारम्बार भन्ने गरेको छु मिडियामा, सबै धर्म सबै जाति नेपाली हामी साथी साथी। हामीलाई धार्मिक युद्धमा र जातीय युद्धमा लाने तयारी भइरहेको छ जातीय सद्भाव भड्काउनको लागि। त्यसैले त्यो सद्बुद्धि भगवान पशुपतिनाथ, गुरु गोरखनाथ, भगवान बुद्ध, माता सीता, जनक, त्यसै गरी फाल्गुनन्द गुरु, शङ्खधर साख्वा लगायत सम्पूर्ण हाम्रो मस्टो देवी देवताहरू लगायत सम्पूर्ण हामीलाई एउटा आध्यात्मिक शक्तिले त्यो बुद्धि पनि दिनुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र आजका आदरणीय अतिथिज्यूलाई धन्यवाद दिँदै यो पुष्टिफाई कार्यक्रमबाट आजको प्रस्तुता म राजु बस्याल बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय पशुपतिनाथ, जय भगवान बुद्ध।
जय गोरक्षकाली।